हाम्रो पालिकाका अध्यक्षज्यू लगायत मञ्चमा आसीन सबै अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी हाम्रो रुकुम जिल्लाभन्दा बाहिर काठमाडौँ, दाङ, सल्यान, प्युठानदेखि सबै ठाउँबाट उपस्थित साहित्यकार, कलाकार, कविकार, कथाकार सबै हाम्रो मैले भने हाम्रो देशको सम्पत्तिहरू र यो स्थानीय तहमा पनि हाम्रा हिजोका परापूर्वकालदेखिका हाम्रा नाच गान, कला, गीतहरू, सङ्गीतहरू सहित उपस्थित यो सबै कलाप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीमा सर्वप्रथम म नमस्कार, हार्दिक नमस्कार टक्राउन चाहन्छु र सबैलाई स्वागत गर्न चाहन्छु। मलाई लाग्छ हामी आज हाम्रो रुकुम जिल्लाको सन्दर्भमा यो साहित्य कार्यक्रम पहिलोचोटि भइराखेको छ। पहिलो कार्यक्रम भएकै हिसाबले पनि मलाई लाग्छ हामी कतै अलमल भएको स्थिति पनि यहाँ देखा परिराखेको छ। मैले यो जिम्मेवारी हाम्रो जिल्लाको सन्दर्भमा साहित्यकारको भए पनि मैले जिम्मेवारी लिनुपर्छ सह आयोजकको तर्फबाट भन्ने लाग्छ। किन भन्नुहुन्छ भने हामीले प्राविधिक हिसाबमा कसरी व्यवस्थापन गर्ने हो भन्ने कुराहरू अलि नमिल्दाखेरि देखाउने भनेको प्रोजेक्टमा देखाउने कार्यक्रम पनि अथवा ती सिनहरू पनि हामीलाई देखाउन सक्नु भएको छैन। त्यसैले मलाई लाग्छ यस्ता कार्यक्रमहरू गर्दाखेरि हामी आयोजक साथीहरू कुन ठाउँमा के कुराहरू आवश्यक पर्छ, कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने ढङ्गले अलि लाग्दाखेरि राम्रो होला भन्ने सुझाव म राख्न चाहन्छु। र यो कार्यक्रममा जसरी हाम्रो जिल्लामा रुकुम पश्चिम जिल्लामा साहित्य कलालाई एउटा ढङ्गले देशैभरिको हाम्रो कलालाई अर्थात् साहित्यलाई प्रसारण गर्नको निम्ति, विस्तार गर्नको लागि यसलाई हाम्रा परापूर्वकालदेखिका यिनी कला संस्कृति झाँकी सबैलाई कसरी रक्षा गर्ने, कसरी पछिसम्म पनि हाम्रा पुस्ताहरूलाई सञ्चार गर्ने र हामीले हाम्रो देशलाई कसरी साहित्य प्रेमी बनाउने अर्थात् साहित्यको मार्फत पनि हामीले हाम्रो देशलाई कसरी राम्रो बनाउने, अब्बल बनाउने, यो संविधान र सङ्घीयता प्राप्त गरेको देशमा अर्थात् गणतन्त्र स्थापना भएको देशमा अब हामी नेपालीहरू कसरी साँच्ची वास्तविक गणतन्त्रमा रहेको अर्थात् वास्तविक सङ्घीयताको प्रयोग गरेको कसरी देखाउने र हामी नेपाली सबै नेपालीहरूले आफ्नो गाँस बास शिक्षा स्वास्थ्यहरूको ग्यारेन्टी कसरी गर्ने र हामी आत्मनिर्भर कसरी बन्ने, त्यो बन्नको लागि पनि यो कला साहित्य संस्कृतिले पनि जगेर्ना गर्नेछ र हामीले गराउनु पर्छ। अहिले पनि मलाई लाग्छ यो सङ्घीयताको प्रयोग गर्दै जाँदाखेरि थोरै समयको भएको छ, भलै आज 7-8 वर्ष भयो होला, एक ढङ्गले बच्चा नै छ सङ्घीयता। मलाई लाग्छ 250 वर्ष पुरानो राजतन्त्रको समूल नष्ट गरेर जनताका छोराछोरीले त्याग बलिदानीबाट यो प्राप्त गरेको सङ्घीयतालाई प्रयोग गर्दाखेरि हामी सानो छौँ, सिक्दैछौँ, तर सिक्दै गर्दाखेरि पनि मलाई लाग्छ अहिले धेरै समस्याहरू यहाँ पैदा भएका छन्। भले हामीबाट कुनै त्रुटि छैन म भन्दैन, दलका साथीहरूबाट धेरै त्रुटि भएको कारण अर्थात् सरकारको सच्याउनको लागि कलम चलाउनेहरूले कलम चलाउनेछौँ, बुद्धि चलाउनेहरूले बुद्धि चलाउनेछौँ। अरू कसैले केही शरम गर्ने हो अर्थात् अरू गर्ने हो भने पनि त्यही खालले देखाउनेछौँ भन्ने कुराहरू हजुरहरूको माझमा राख्दै, जसरी हजुरहरू आज पहिलो दिन हाम्रो रुकुम जिल्लाको त्रिवेणी गाउँपालिकामा आएर हाम्रा के छ त गाउँमा, गाउँका बस्तीहरूमा पनि के छ, यो भनेको के हो त भन्नुहुन्छ भने तपाईँहरू कच्चा सामग्रीहरू उत्पादन गर्ने अर्थात् यहाँ मेटेरियलहरू, सामानहरू कस्तो छ तल भन्ने हिसाबले तपाईँहरू आउनुभएको छ।